नमस्ते सबैलाई, म रामजी गेवाली। आज एकान्तिपुरबाट हेरिरहनु भएको छ यो भिडियो र हामीसँग अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता, योभन्दा धेरै उपयुक्त देखेला। तपाईँलाई स्वागत छ।
Thank you. Ekantipur हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते भन्न चाहन्छु।
स्पेसल्ली हामी आज कलाकारिता क्षेत्रको कुरा नगरौँ, भोलि हुन गइरहेको मातृभूमि कप को विषयमा म बोल्नुभन्दा पनि तपाईँले चाहिँ त्यसको विषयमा केही बोल्नु।
भोलि चैत्र 30 गते यो टियु मैदानमा चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको आयोजनामा गौतमवृद्ध अन्तरराष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ मातृभूमि कप आयोजना हुँदैछ। भोलि ठिक 10 बजेबाट दुईटा गेम हुँदैछ। एउटा चाहिँ राष्ट्रिय खेलाडीहरूको, राष्ट्रिय खेलाडीहरू पनि दुईटा टिममा विभाजित हुनुहुन्छ। क्याप्टेन पारस खड्काको टिममा एउटा टिम छ भने अर्को क्याप्टेन ज्ञानेन्द्र मल्लको टिममा अर्को टिम छ। राष्ट्रिय खेलाडीहरू नै हुनुहुन्छ दुईटै टिममा। त्यसै गरी कलाकारहरूको पनि आदरणीय दाई मदन कृष्ण श्रेष्ठ दाईको टिममा एउटा कलाकारको टिम छ भने आदरणीय दाई हरिवंश आचार्यज्यूको टिममा कलाकारको अर्को टिम छ। यो चाहिँ कलाकारको दुईटा टिम छ। पहिलो गेम चाहिँ कलाकारहरूको हुन्छ, 10-10 ओभरको हुन्छ। त्यसपछि सेकेन्ड गेम चाहिँ खेलाडीहरूको हुन्छ, राष्ट्रिय खेलाडीहरूको हुन्छ, त्यो चाहिँ 20-20 हुन्छ। र यो विशुद्ध चाहिँ क्रिकेट रङ्गशालाको लागि चाहिँ पवित्र उद्देश्यले गर्न लागिरहेको चाहिँ गेम अथवा यो च्यारिटी म्याच भएको हिसाबले सबैजनालाई चाहिँ उपस्थित भइदिएर हरेक क्षेत्रका मान्छेहरू, जस्तो मेरो पनि अघि तपाईँले मलाई सामाजिक अभियन्ता भने जस्तै मेरा सबै परिचयलाई बिर्सिँदा म एउटा नेपाली नागरिक, मेरो आफ्नो पेसालाई पनि एकछिन थाँती राखेर म पनि यो गेममा चाहिँ खेल्नका लागि पनि, सहयोग गर्नका लागि पनि र चाहिँ प्रत्यक्ष उपस्थित भएर चाहिँ यसलाई सफल बनाउनका लागि पनि जाँदैछु। यहाँहरू सबैजना पनि सबै आफ्नो पेसालाई एकछिन थाँती राखेर होइन, सबै आफ्नो परिचयलाई एकछिन बिर्सेर यो देशको नेपाली नागरिक भएर यो देशको लागि, मातृभूमिका लागि चाहिँ गेम हेर्नका लागि, सहयोग गर्नका लागि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
गरिन्छ। ओके। र स्पेसल्ली अब राष्ट्रिय कलाकारहरू अलमोस्ट धेरै कलाकारहरू, राष्ट्रिय कलाकारहरू अलमोस्ट धेरै आउँदै हुनुहुन्छ। को को अलिकति विशेष नाम चलेकोहरू भन्दै गर्दा को को हुनुहुन्छ?
अब हरिवंश दाई, मदन कृष्ण दाई हुनुहुन्छ, हाम्रो भद्रगोल टिम पनि छ, अनि सन्दीप छेत्री हुनुहुन्छ, त्यसै गरी प्रमोद खरेल हुनुहुन्छ, सत्यस्वरूप दाई हुनुहुन्छ, निश्चल बस्नेतजी हुनुहुन्छ, दयाङ राई हुनुहुन्छ, शङ्कर विशी हुनुहुन्छ, लोकदोरीको एकदमै चर्चित नायक उहाँ हुनुहुन्छ, कमल मैनाली दाई हुनुहुन्छ होइन, अनि निर्साज्यू, आदरणीय निर्साज्यू हुनुहुन्छ, सुनिल थापा ज्यू हुनुहुन्छ, निराजन मल्ल हुनुहुन्छ, सन्तोष लामा हुनुहुन्छ होइन, थुप्रै धेरैजना, धेरै चर्चित अनुहारहरू, धेरैजना सेलिब्रेटीहरू हुनुहुन्छ।
धेरैजना
कलाकारहरूसँगको रमाइलो पनि हेर्न पाइन्छ, कलाकारहरूको रमाइलो तरिकाले खेलेको गेम पनि हेर्न पाइन्छ, राष्ट्रिय खेलाडीहरूको राम्रो क्रिकेट पनि हेर्न पाइन्छ। समग्रमा यो एउटा राम्रो प्याकेज छ। उद्देश्य एउटै, अघि नै भनिहालेँ, यो देश बन्नु छ, यो देशलाई एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिएकै छ।
बनाउनै छ, चाहिएको छ,
यसमा यो जनस्तरबाट बन्न लागेको हामी सबै नेपालीहरूको साझा परियोजना हो, यो सबै नेपालीहरूको सङ्कल्प हो, यो विश्वमा नेपाललाई चिनाउने एउटा गौरवको परियोजना पनि हो। र देशका लागि चाहिँ दिन रात नभनिकन रगत पसिना बगाएर आज देशको नाम उच्च बनाइरहनु भएका सम्पूर्ण खेलाडीहरूप्रति सम्मान र चाहिँ समर्पित हुँदै उहाँहरूकै लागि बन्न गइरहेको यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि हुन गइरहेको गेम पनि हो। त्यो भएको हिसाबले सबै नेपालीहरूले प्राउड फिल गर्ने अभियान भएको हिसाबले सबैजनालाई आएर चाहिँ भोलि एक दिन परिवारलाई समय दिनुहुन्थ्यो होला, बालबच्चालाई समय दिनुहुन्थ्यो होला भने भोलिको एक दिन चाहिँ परिवार बालबच्चालाई पनि लिएर म देशको लागि पनि समय दिन्छु भनेर आइदिनु भयो भने यो सफल हुन्छ।
राम्रो हुने थियो। अहिलेसम्म टिकट कति बिक्री भएको छ?
अब यति नै भन्ने त छैन, बिक्री भइ नै रहेको छ टिकटहरू। अब कतिपय रिलेसनले बिक्री भइरहेको छ, कतिपय अब इसेवाबाट पनि बिक्री भइरहेको छ, कतिपय हामीले टिकट राखेका छौँ ठाउँ ठाउँमा, त्यहाँबाट पनि बिक्री भइरहेको छ। अब यति नै भइरहेछ भन्ने डाटा चाहिँ ठ्याक्कै छैन, तर धेरै नै भएको छ। हाम्रो अपेक्षा भोलि 10-15 हजार चाहिँ कम्तीमा पनि आइदिनुहुन्छ र यो गेमलाई हेरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र भोलि चाहिँ बिहान 10 बजेदेखि गेम सुरु हुनुभन्दा अगाडि त्यहीँ आएर गेटबाट पनि धेरै टिकट बिक्री हुन्छ भन्ने आशा छ हामीले।
अच्छा, ओके। र दर्शकहरूले या त्यो जान्न चाहनेहरूले टिकट किन्न चाहनुभयो भने उहाँहरूले कसलाई सम्पर्क गर्ने, तपाईँलाई गर्ने हो कि या काहीँ कुनै ठाउँ स्पेसली ठाउँहरू राखिदिनु भएको छ कि, त्यो पनि यसो बताइदिनु भयो भने।
हजुर छ। यसको लागि चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वरमा छ।
एक
पुरानो बानेश्वरको कार्यालयबाट पनि यहाँहरूले टिकट किन्न सक्नुहुन्छ।
लिन सक्नुहुन्छ।
दोस्रो चाहिँ दिल्ली बजार चाहिँ चारखालमा चाहिँ इचिवान रेस्टुरेन्ट पनि छ, जुन हामी आफैले पनि सञ्चालन गरिरहेका छौँ। इचिवान रेस्टुरेन्टबाट पनि टिकट खरिद गर्न सक्नुहुन्छ। त्यसै गरी रेडियो अडियो चाहिँ एफएम छ जुन पुरा नयाँ बानेश्वरमा, त्यहाँबाट पनि पाउन सक्नुहुनेछ र ई सेवामा पनि टिकटहरू उपलब्ध छ।
नयाँ बानेश्वर। त्यहाँबाट उठेको सबै रकम क्रिकेट स्टेडियमको लागि नै जान्छ कि अथवा त्यो खर्च पनि त्यहाँ केही छुट्याउनु भयो तपाईँको लागि?
अब त्यहाँबाट उठेको सम्पूर्ण रकम चाहिँ क्रिकेट जुन टिकटबाट उठ्ने जुन सम्पूर्ण पैसा छ त्यो चाहिँ क्रिकेट स्टेडियमकै लागि जाने भनेर हामीले घोषणा गरेका थियौँ। तर बिचमा चाहिँ तराईमा बारा पर्सामा चाहिँ फेरि यो एकदमै विनाशकारी आँधी हुरीले चाहिँ धेरै मानवीय क्षति र त्यहाँ चाहिँ अलि धेरै चाहिँ धनजनको पनि क्षति भएको हिसाबले चाहिँ पछिल्लो समयमा आएको यो विपदलाई पनि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले त्यहाँबाट उठेको रकमको 15% चाहिँ त्यही बाराका चाहिँ आँधी हुरी पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि खर्च गर्ने भनेर निर्णय गरेका छौँ। र यो बेलामा यस्तो विपदमा चाहिँ होइन देश निर्माणमा पनि जुट्दै मानवीय हिसाबले पनि राहत उद्धारमा पनि काम गर्दै अगाडि बढ्नुपर्छ। हामी सबैजनाको अभियान, हामी सबैजनाको सोच पनि त्यही हो। यो दुईटा, एउटा क्रिकेट स्टेडियमलाई, एउटा चाहिँ तराईका चाहिँ आँधीबेरी पीडित उहाँहरूका लागि पनि 15% चाहिँ खर्च हामीले त्यता पनि डोनेट गर्ने प्लान गरेका छौँ।
10,000भन्दा बढी दर्शक आउने अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
पक्कै पनि, किनभने मैले अघि नै भने हामी देश बन्नुपर्छ भन्छौँ, देश बन्नमा युवाको भूमिका हुनुपर्छ भन्छौँ, देश बनेन भन्छौँ, टिका टिप्पणी गर्छौँ, विरोध गर्छौँ, चर्कामा कुरा गर्छौँ, होइन, आक्रोश पोखिरहेका हुन्छौँ। यो चाहिँ साँच्चै नै अब देश बन्नुपर्छ भने मैले पनि देशका लागि के गरेँ त? जनस्तरबाट पनि देश बनाउनका लागि चाहिँ भूमिका खेल्न सकिन्छ। जनस्तरबाट पनि यस्ता विकासका परियोजनालाई अगाडि बढाएर सरकारलाई, राजनीतिक पार्टीहरूलाई दबाब दिन सकिन्छ भन्ने यो एउटा उदाहरण अथवा यो एक्जाम्पल भएको हिसाबले सकारात्मक हिसाबले नागरिकहरूले गरेको यो सकारात्मक विकासको आन्दोलन हो यो, होइन। हामीले हरेकचोटि चाहिँ देश विकासका लागि अथवा परिवर्तनका लागि अब होइन जनतालाई दुःख दिने काम अथवा सडकमा गएर ढुङ्गा हान्ने, टायर बाल्ने बन्द गर्ने, चक्काजाम गर्ने जुन परिपाटी संस्कारबाट हामी हुर्क्यौँ नि, ती संस्कारलाई अब एकछिनलाई चाहिँ थन्काइदिएर अथवा ती संस्कारबाट अब टाढा रहेर विकास समृद्धि देश बनाउनका लागि मैले पनि मेरो कमाइको अथवा मेरो समयको केही प्रतिशत चाहिँ यस्ता विकास निर्माणमा लगाएँ भने आजको मेरो यो योगदानले मेरो देश बन्छ र भोलि चाहिँ हाम्रो भावी पुस्ता, हाम्रा सन्ततिहरूले यो हाम्रो कन्ट्रिब्युसनको चाहिँ होइन प्रत्यक्ष फाइदा उहाँहरूलाई हुन्छ र एउटा राम्रो देश बन्छ भन्ने अभिप्रायले यो नागरिकको एउटा अभियान हो, नागरिकको एउटा दबाब हो। हामी सबैजना नेपालीहरू यसरी नै अगाडि बढ्ने हो भने सम्भव छ देश बनाउन, होइन। त्यही अभियानलाई यसरी नै च्यारिटी गर्दै, विभिन्न क्याम्पेन गर्दै, होइन, सकारात्मक हिसाबले अगाडि बढ्न खोजेको त्यही नै गर्ने।
ओके, छोटो प्रश्न, जस्तो स्टेडियमको लागि आवश्यक जति रकम छ तपाईँले बनाएको झन्डै 4 अरब भन्नुभएको छ होइन, झन्डै 4 अरब, त्यसमध्ये अहिलेसम्म कति चाहिँ उठ्यो होला?
हजुर,
तपाईँ नजिक सबभन्दा नजिक र सबभन्दा प्रत्यक्ष रूपमा तपाईँको संलग्नता भएको हिसाबले अभियन्ताको हिसाबमा
अब मलाई अलि जानकारी भएअनुसार अथवा अलि अघिल्लो अपडेट अनुसार लगभग मोटामोटी 6 करोडको चाहिँ होइन जति चाहिँ रकमहरू घोषणा गरेको रकमहरू, डोनेसनबाट आएको रकमहरू गर्दाखेरि चाहिँ 6 करोड जति पुग्नमा आएको छ भन्ने कुरो जानकारी प्राप्त भएको हो।
मोटामोटी।
अब सबै डिटेल त हेर्न पाएको छैन, तर 6 करोड जति आएको छ भन्ने चाहिँ सुन्नमा आएको छ अथवा त्यो जानकारी पनि बाहिरिएको छ। बिस्तारै फाउन्डेसनले अब सम्पूर्ण विवरणहरू सार्वजनिक गर्दै जाने भन्ने कुरो पनि आएको छ, सार्वजनिक हुँदै पनि जाला। अब अझै धेरै रकम उठ्नु छ। हेर्दाखेरि 3 करोड 4 करोड एकदम धेरै रकम देखिन्छ, तर हामी नेपालीले 50 लाख युवाले मात्रै पनि, हामी 3 करोडभन्दा माथि नेपाली छौँ, 50 लाख युवाले मात्रै पनि 1000 रुपियाँ, यो 2.5 वर्षको परियोजना हो, 1000 रुपियाँ कन्ट्रिब्युसन गऱ्यौँ भने 5 अर्ब रुपियाँ उठ्छ।
त्यही।
1000 रुपियाँ भनेको 2.5 वर्ष तपाईँले डिभाइड गर्नुभयो भने दिनको 1 रुपियाँ चान्चुनमा पर्न जान्छ। दिनको 1 रुपियाँ भनेको त हाम्रो त्यसै पनि अनावश्यक खर्चमा अथवा फजुल खर्चमा त्यत्तिकै नजानिदो तरिकाले गइरहेको हुन्छ। हामीसँग कसैसँग केही न केहीको लत छ, हामी काहीँ न काहीँ नजानिदो तरिकाले खर्च गरिरहेका छौँ। साथीभाइ जमघट गर्न बसौँ न भन्दा पनि धेरै खर्च हुन्छ, होइन। यस्तै खर्चको पनि दिनको 1 रुपियाँ चाहिँ यो विकास निर्माणमा लगाउन भन्दाखेरि सम्भव छ भनेको हामीले चाहिँ फेरि कन्ट्रिब्युसनका नाममा, डोनेसनको नाममा, सहयोगका नाममा घर जग्गा नै उठीवास हुने गरी, आफ्नो जिन्दगी नै बर्बाद हुने गरी सम्पूर्ण जायज यथा सम्पत्ति सहयोग गर्नु भन्न खोजेको होइन। केही आफ्नै खर्चहरू जुन हामी नजानेको पाराले गरिरहेका खर्चहरू छौँ र केही प्रतिशत अब त गर्नु पर्यो नि त हामीले, होइन र। विकास होला भनेर चाहिँ यसरी नै नेताको पछि, यसरी नै राजनीतिक दलको पछि लाग्दा लाग्दा हाम्रो हजुरबाहरू त विकास के हो भनेर थाहै नपाइकन बित्नुभयो।
हो।
हाम्रो बुवाहरूको पुस्ता पनि एकदम निराश भएर चाहिँ बित्न लागेको छ। हामी युवाहरू देश बन्नुपर्छ भनेर फ्रस्ट्रेट भएर कहिलेसम्म देश छोडिरहने, कहिलेसम्म देशभित्र आक्रोश व्यक्त गरेर बसिरहने, कहिलेसम्म बेरोजगारीमा बसिरहने, होइन?
हो।
अब आफूले सकिएको होइन, जे सकिन्छ त्यही सहयोगहरू कन्ट्रिब्युसन यो देशका लागि गर्ने हो भने हाम्रो पुस्ताले त दुःख पाउला, हामी त दुःखमा बित्लौँ, तर हामीभन्दा अब आउने पुस्ताले त यो देश एउटा वास्तवमै राम्रो होइन, एउटा समृद्ध नेपाल त देख्न त पाउँछ।
आयो धन्यवाद, धन्यवाद।
अब उनीहरूको लागि काम गर्ने हो। त्यही भएर सानो सानो कन्ट्रिब्युसन र सानो सानो सहयोग र सानो सानो सोचलाई पनि हामीले अगाडि बढायौँ भने थोपा थोपा मिलेर समुद्र बन्छ। मेरो 1 रुपियाँले देश बन्छ भने किन नबनाउने, म सक्छु मैले 1000 रुपियाँ दिँदाखेरि देश बन्छ भने किन नदिने भन्ने हिसाबले सोचियो भने पनि सम्भव छ।
ओके, भोलि हुन गइरहेको मातृ कप पूर्ण सफलताको कामना गर्दछु। यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. यी कान्तिपुर सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद। यो भोलि हुन गइरहेको गेमको लागि पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा केही कुराहरू राखिदिने, अझ क्लियर गराउने मौका दिनुभयो र हाम्रा परियोजनाहरू जसरी हामी सामाजिक काममा जे जे काम गरेर अगाडि बढिरहेका छौँ एकदमै राम्रोसँग सहयोग र साथ दिएर यी कान्तिपुरले ठुलो भूमिका खेलिदिनु भएको छ। सबैजनालाई thank you. म यति भन्न चाहन्छु, देश विदेशमा अन्तिममा है, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै सम्मान व्यक्त गर्दै सबैजनासँग एकदमै स्नेह माया बाँड्दै अब अहिले हामी चाहिँ वाद विवाद अथवा होइन हिजो विकास भएन भनेर कराइरहेका थियौँ, अब विकास गरौँ न भन्ने चिज हो यो।
ओके।
म पनि तपाईँहरू जस्तै एउटा यो देशको नागरिक हुँ होइन। मेरो उद्देश्य मेरो स्वार्थ केही पनि छैन। म मेरो काम एकदम इमान्दारिताका साथ गरिरहेको छु र मेरो काम गर्दा गर्दै मेरो कामलाई व्यवस्थित गरेर मेरो समय केही कन्ट्रिब्युसन गर्दाखेरि, मेरो केही पैसा कन्ट्रिब्युसन गर्दाखेरि अब यो देश बन्छ भने भावी तपाईँ हाम्रै छोरा नाति भावी पुस्ताका लागि यो चिज गर्न लागेको हो। भोलि तपाईँ हाम्रै छोरा नातिहरू, तपाईँ हाम्रै नेपाल आमाकै सन्ततिहरू खेल्ने हो यो स्टेडियममा होइन, यो नेपालभित्र नै बन्ने हो, उहाँहरूकै लागि काम गर्न खोजेको हो। आज तिनै खेलाडीहरूले हाम्रो देशको नाम उच्च बनाउनु भएको छ विश्वमा। आज कहाँबाट भन्दा म सन्दीप लामिछानेको देशको भन्दा साँच्चै गर्व फिल गर्ने अवस्था आएको छ, पारस खड्काको देशको भन्दा साँच्चै उच्च गर्व फिल गर्ने अवस्था खेलाडीहरूले बनाइदिनु भएको छ। खेलले नेपालको नाम र नेपालको इज्जतलाई सँगसँगै जोडेर लिएर जान्छ विदेशमा। आज हामी 3 करोड नेपाली खुसी छौँ भने खेलकुदकै कारणले छौँ भने उहाँहरूले त्यति खुसी हामीलाई दिनुभएको छ। तर एकचोटि सोच्नुहोस् उहाँहरू कति दुःखमा, कति पीडा र अभावमा खेलिरहनु भएको छ। तिनै नेपाल आमाका पीडित खेलाडीहरूलाई खुसी बनाउनका लागि र भोलि खेलकुदबाट भविष्य देख्ने होइन हजारौँ लाखौँ नेपाली आमाका छोराछोरीहरूलाई खुसी बनाउनका लागि यो अभियान सुरु गरेको हो। तपाईँ हामी मिले सम्भव छ, सबैजना जुटौँ। यो एउटा परियोजना सम्भव भएर बनाउन सकियो भने यसले वास्तवमै सरकारलाई र राजनीतिक पार्टीहरूलाई धेरै ठुलो दबाब दिनेवाला छ कि तोकिएको समयमा हाम्रो परियोजनाहरू किन बन्दैन, काम गर्दाखेरि त समयमा बन्दा रहेछन्, 2.5 वर्षभित्र यत्रो परियोजना बन्दो रहेछ भने विकास परियोजनाका नाममा वर्षौँदेखि चाहिँ लुटपाट मचाइरहेका परियोजनाहरूको हिसाब किताब अनि खोज्न थालिएला होइन, प्रश्न खडा हुन्छ।
प्रश्न खडा हुन्छ।
त्यति बेलाको दबाबलाई पनि एकचोटि महसुस गर्नुहोस्। अहिले तत्काललाई चाहिँ होइन विवाद गर्नुभन्दा पनि त्यो भएको हिसाबले सबैलाई सहयोग गरिदिनु, सबैप्रति सम्मान छ, सबैजनाले सहयोग गरिदिनु भएको छ, सबैजनाप्रति एकदमै उच्च सम्मान छ। त्यही भन्न चाहन्छु। भोलि टियुमा हुन गइरहेको यो मातृभूमि कप पनि हेरेर मजा लिएर सहयोग गरेर होइन शनिबारको दिन सुखद तपाईँहरूको बितोस्, सबैजनालाई त्यही कामना गर्न चाहन्छु। सबै जहाँ जहाँ बस्नु भएको छ सबैको जिन्दगी राम्रो होस्, उज्जवल होस्।
नयाँ वर्षको पनि शुभकामना दिनुहुन्छ।
व्यक्तिगत आफ्नो जिन्दगी परिवारका लागि एकदमै ख्याल गर्नुहोस्, परिवारप्रति एकदमै जिम्मेवार हुनुहोस्, देशका लागि पनि केही गर्ने बानीको विकास गरौँ। किन अब हामी नागरिक, हामी युवाहरू आफै नजागे, आफै अगाडि नबढे अब यो देश बन्दैन। नयाँ वर्षमा सबैजनाको प्रगति होस्, सबैजनाको समृद्धि होस्, सबैजनाको राम्रो समृद्धि होस्, सबैजनालाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you सबैजनालाई, फेरि पनि एकान्तिपुरलाई धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्ते।